दिनमा कति टिप माछा लाँदै हुन्छ?
हामीले दुई टिप लगेका छौँ।
दिनमा दुई टिप।
हजुर, दुई टिपमा लगभग 8 दुना 16 बाकस भनौँ, 16 ड्रम।
16 बकेट बाल्टी।
बकेट।
ए, भनेपछि यो कहाँ कमल पोखरीमा लाँदै हुन्छ?
कमल पोखरीमा हामीले खनाइरहेको छौँ।
यो रानी पोखरीको माछा चाहिँ बालाजु पनि लगियो भन्ने कुरा छ हो?
बालाजु पनि लगिएको।
कति लगियो?
पहिलाको अनुपात मलाई यकिन छैन, त्यहाँ लगेर त्यहाँ फुल भएको हुनाले अनि त्यसपछि अर्को विकल्प हामीले यहाँ कमल पोखरी।
ठाउँ नभएपछि। अनि यहाँ रत्न पार्कमा पनि राख्नु भन्ने कुरा छ।
रत्न पार्कको सम्बन्धमा मलाई त्यति ज्ञान भएन अहिले चाहिँ वर्तमानमा।
त्यहाँ पनि 8-9 ड्रम लगेको भनेर अघि त्यहाँ सरले भन्दै हुन्थ्यो।
ए, त्यो चाहिँ मलाई जानकारी।
अब कति बाँकी छ होला यहाँ माछा?
अब अझ लाग्छ मलाई 2 दिन अझ लाग्छ।
2 दिन लाग्छ अझै?
2 दिन अझ लाग्छ। यहाँ सीमित पार्नलाई 2 दिन अझ लाग्छ।
पानी त छैन यहाँ?
पानी त छैन, हिलो मात्र छ।
हिलो मात्रै बाँकी छ।
हजुर।
ए, अब यो सकाएपछि मात्रै यहाँ काम हुन्छ?
हजुर।
कति कति माछा लगियो होला यहाँबाट, के थाहा छ?
दैनिक रूपमा 2000को अनुपात छ दैनिक।
दैनिक 2000 जति माछा यहाँबाट बाहिर जान्छ।
हजुर।
कति दिन भयो लान थालेको?
आज चौथो दिन।
चौथो दिन भयो। भनेपछि 8000भन्दा बढी माछा गइसक्यो।
हजुर, गइसक्यो।
अब यहाँ कति बाँकी होला? कति 2000 बाँकी होला अब?
बढी छ जस्तो लाग्छ मलाई। देख्दाखेरि छैन जस्तो लाग्छ, फेरि हेरेँ जस्ता तस्तो देखिन्छ, तर हिजोको अनुपातमा धेरै कम देखिएको छ आज।
ए, तपाईँको नाम?
मेरो आदर्श दास।
ए, यहाँ के गर्नुहुन्छ?
हामी स्वयंसेवकको रूपमा आएका हौँ। हाम्रो अहिंसा नेपाल शाकाहारी समाजबाट हामी आएका हौँ।
छ
नेपाल अहिंसा प्रेमी शाकाहारी समाज छ हाम्रो, त्यसैबाट हामी भोलिन्टियरको लागि आएका हौँ।
ए हस्, धन्यवाद।
म बस्दछु कवीर मन्दिरमा पुरानो बानेश्वर।
ए। हस्, धन्यवाद है।
हस्, धन्यवाद।